नमस्ते दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल। क्यानभासमा अशोक स्तम्भदेखि कान्तिपुर आक्रमणसम्मको पूरा तस्बिर। सर्वप्रथम यो भिडियो हेर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साथ दिनुहोला र यस भिडियोलाई पूरा हेरेर साथ दिनुहोला। इरानका राजकुमार विभिन्न मुलुक घुम्ने क्रममा नेपाल आउँदा उनीसँगै आएका एक चित्रकारले रानी पोखरीको चित्र बनाएका थिए। यो त्यही चित्र हो। असली चित्र अहिले पनि बेलायतको सङ्ग्रहालयमा छ। नेपाल आर्ट काउन्सिलमा शुक्रबारबाट वरिष्ठ कलाकार हरिप्रसाद शर्माका चित्रकला प्रदर्शन गरिएको छ। उनका कलाकृतिमा प्राचीन र मध्यकालीन काठमाडौँको संस्कृति, इतिहास र वास्तुकला भेटिन्छ। उनका चित्रहरू वर्तमान र भविष्यका लागि अभिलेख बन्न सक्छन्। उनका चित्र 2059मा पनि प्रदर्शनमा ल्याइएको थियो। हरिप्रसाद सानैदेखि चित्रकलामा रुचि राख्थे। उनको चित्रमा शरीर, प्रकाश र दूरी संयोजनका तीन आयाम मुख्य विशेषतामा पर्दछन्। उनले यो ऐतिहासिक चित्र नेपालमा युवा विद्यार्थीप्रति समर्पित गर्दै आएका छन्। 2052 सालदेखि आफ्नो रुचिलाई क्यानभासमा उतार्न सुरु गरेका हरिप्रसादले छोरा विष्णुप्रसादसँगको सहकारीमा इतिहासका पाटाहरू अझै खोतल्दै गएका हुन्। हरिप्रसाद शर्माका चित्रहरूले त्यति बेलाको जनजीवन, इतिहास कस्तो थियो भन्ने देखाउँछ। इतिहासलाई अक्षरमा मात्र पढ्दै आएकोमा त्यसलाई चित्रका माध्यमबाट पढ्दा अझै जीवन्त हुने भन्दै इतिहासका घटनालाई रङ र कुचीका माध्यमबाट चित्रमा ढाल्ने प्रयास गरेका छोरा विष्णुप्रसादको भनाइ छ। उनी भन्छन्, यस कार्यलाई हाम्रो परिवारले मिसनको रूपमा विकसित गरेका छौँ। चित्र स्मरण लामो समयसम्म रहिरहने र प्रभावकारी हुने उनी बताउँछन्। यो चित्र बुद्ध नेपालमा जन्मिएको भन्ने प्रमाणित दिनको लागि राजा अशोक नेपालको लुम्बिनीमा आएर अशोक स्तम्भ गाडेको दृश्य हो। अशोक स्तम्भ बुद्ध नेपालमा जन्मेको महत्त्वपूर्ण प्रमाणमध्ये एक हो। यो पेन्टिङ बनाउन बाबुले 4 वर्षको अनुसन्धान र 11 महिनासम्म क्यानभासमा उतार्ने समय खर्चिएको विष्णुप्रसादले जानकारी दिए। चित्रमा अशोक स्तम्भको माथिपट्टि घोडा थियो, तर पछि चट्याङ लागेर पछि त्यो घोडा नष्ट भयो। चित्रमा त्यही घोडाको प्रतिमा देखाइएको हो। अनुसन्धानका आधारमा उक्त अशोक स्तम्भ राँगोले तान्ने गाडा ल्याइएको थियो। भारतवर्षका राजा अशोकले लुम्बिनीमा 3 स्तम्भ ल्याएका थिए। 2 स्तम्भ निग्ली हवा र गोटी हवामा ठडियाइएको थियो, तर अहिले त्यसको नाम निशान छैन। यो चित्र चाँगुनारायणमा लिच्छवीकालीन राजा मानदेवले मल्लपुरी विद्रोहमा जितेपछि विजय उत्सव मनाएर आफ्नो आकृति भएको गरुड स्तम्भ गाडेको दृश्य हो। मानदेव कला र सङ्गीत प्रेमी थिए। यो उनको चित्रण गर्दै कोरिएको चित्र हो। यस चित्रमा उनको रानीहरू पनि सङ्गीत बजाइरहेका छन्। भृकुटी स्रञ्चन गम्पुसँग पहिलो भेट। अरनिको चीन प्रस्थान गर्न लाग्दा 80 जनालाई कालीगढलाई आफूसँगै लगेका थिए। सोही समयमा उनका परिवारले गरेको विदाई चित्रमा उतारिएको छ। त्यति बेला अरनिकोकी पत्नी 17 वर्षकी थिइन्। पतिलाई विदाई गर्दै उनी रोइरहेका थिइन्। प्रताप मल्लले प्रतापपुर र अनन्तपुर दुई मन्दिर बनाउन लगाएपछि उक्त ठाउँलाई भूत प्रेत र चट्याङबाट बचाउन तान्त्रिक विधाले यज्ञ गरिँदै। त्यस्तै इरानका राजकुमार विभिन्न मुलुक घुम्ने क्रममा नेपाल आउँदा उनीसँगै आएका एक चित्रकारले रानी पोखरीको चित्र बनाएका थिए। यो त्यही चित्र हो। असली चित्र अहिले पनि बेलायतको सङ्ग्रहालयमा छ। यो चित्र हो प्रकाश मल्ल र तलेजु भवानी पासा खोलेर बसेको दृश्य। प्रकाश मल्लसँग भएको श्रीयन्त्रको माध्यमबाट मन्त्र पढेपछि तलेजु भवानी प्रकट हुन्थिन्। राजाले कुदृष्टि लगाएको अवगत भएपछि उनी सदाका लागि अदृश्य भएकी थिइन्। पछि राजाले क्षमायाचना मागेपछि सपनामा तलेजु भवानीले कुमारीको प्रतिस्थापना गर्न राजालाई सुझाएकी थिए। तलेजु भवानीले आफू जीवित कुमारीको रूपमा आउने बताएपछि प्रकाश मल्लले कुमारी प्रतिस्थापन गराएका हुन्। यो हो पृथ्वीनारायण शाहले कान्तिपुर इन्द्रजात्राका दिन राति आक्रमण गरेको दृश्य। उनले भीमसेन थान टुँडीखेलमा सैनिक राखी आफै पनि नगर प्रवेश गरी कान्तिपुर आक्रमण गरेका थिए। रातको समय आक्रमण गरेकाले हत्या हिंसा बिना नै कान्तिपुरलाई जितेका थिए। कान्तिपुरलाई जितिसकेपछि पृथ्वीनारायण शाहले भोलिपल्ट कुमारीको हातबाट टीका ग्रहण गरेको यो दृश्य। दर्शकवृन्द, यहाँहरूलाई हामीले यो पुरा जानकारी गरायौँ। यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो वा नराम्रो लाग्यो हामीलाई कमेन्ट गरेर भन्न नबिर्सनुहोला। यस्तै यस्तै भिडियोको साथ उपस्थित हुने नै छौँ। त्यति जेलका लागि बिदा दिनुहोस्। धन्यवाद।